मान्छे मार्ने त्यस्तोसम्मको सुपुर्दगी सन्धि यिनीहरूले गरेका छन्। यो राष्ट्रघाती काम हो कि होइन भन्नुहोस् त?
ए अहिलेको कानुन मन्त्री राष्ट्रघाती कानुन काम गरे, तर अपराधीहरूलाई त त्यो छानबिन गर्न अनुसन्धान गर्न त दिन पर्यो त।
राष्ट्र यो चाहिँ यो छानबिन गरे पनि छानबिन गरे पनि अदालत छ अनि सरकार छ, अदालतको अनुमति पनि नचाहिने, सरकारको पनि अनुमति नचाहिने, अनि सिधै अर्को देशको मान्छे यहाँ सिधै आएर नेपाली नागरिकलाई अपहरण गरेर लान पाइन्छ भन्नुहोस्? यो पनि राम्रो हो, स्याबास। यस्तै यो चाहिँ योलाई अब यो सुपुर्दगी सन्धि चाहिँ राम्रो गरे वा वा स्याबास भन्नुहोस्। अर्को कुरा राष्ट्रिय परिचय पत्र छ, त्यो चाहिँ राष्ट्रघाती छ, यो कुनै छैन। नागरिकता हुँदाहुँदै त्यो राष्ट्रिय परिचय पत्रको के औचित्य छ?
डिजिटल बनाउने देशलाई डिजिटलमा लाने नि त
होइन, डिजिटल बनाउने हो भने त डिजिटल निर्वाचन प्रणाली बनाऊ, त्यहाँ चाहिँ पैसा नलाग्ने।
बनाउँदैछन् नि, सरकारले बनाउँदैछ।
कहिले बनाउने हो?
अब आउने स्थानीय चुनावै डिजिटल बनाउने अरे।
तपाईँ यहाँ मान्छे खान नपाएर आत्महत्या गरिराखेका छन्, यहाँ दुनियाँभरको चाहिँ असहयोग चाहिँ भइराखेका छ, त्यहाँ चाहिँ यहाँ माइतीघर मण्डलमा त्यत्रा मान्छे पाल टाँगेर बसेका छन्, हामी अन्याय छ अत्याचार छन्, त्यो तपाईँको आँखाले देख्दैन। अनि जे भए पनि राम्रो भएको छ भन्दै हुनुहुन्छ। अनि यहाँ यो झन् यो देश चाहिँ झन् गरिब झन् गरिब हुँदैछ, ऋणमाथि ऋण थुपार्दैछन्, त्यो पनि तपाईँलाई राम्रो भएको छ। त्यसकारण यो अहिलेको सरकारले अब यो जुन चाहिँ जनतालाई हेर्नु, जनतालाई गर्नुपर्ने एक दिनमा निर्णय, मन्त्रीमण्डल बैठक बस्छ, एक दिनमा निर्णय गर, यो चाहिँ सुपुर्दगी सन्धि यो गलत छ, यो खारेज गर, राष्ट्रिय परिचयपत्र खारेज गर, अनि खोला सिमाना नेपालको हितमा छैन बन्द गर्नु भनेर निर्णय गर। अब बरु 2 वर्ष 3 वर्ष 5 वर्ष लाग्ला त्यो बन्द गर्नलाई, तर निर्णय त एकैछिनमा हुनसक्छ नि त। अनि चाहिँ यो नागरिकता वितरण पनि अब यो यतातिर माथि उत्तरतिर 1.5 अरब छ, दक्षिणतिर 1.5 अरब छ, 3 अरबको बिचमा हामी 3 करोड छौँ। हामीले चाहिँ कसैलाई नागरिकता दिने यहाँ चाहिँ दोकान थापेर बस्ने काम छैन नागरिकताको। त्यसकारण यो पनि सबै बन्द गर, टिबेटनहरूलाई नागरिकता दिन बन्द गर, यो चाहिँ रोहिङ्ग्याहरूलाई यहाँभित्र प्रवेश बन्द गर, अनि हाम्रा भएका नागरिकलाई चाहिँ रोजगारी देऊ, वैदेशिक रोजगार बन्द गर, अनि सबैलाई चाहिँ स्वदेशमा अनिवार्य रोजगार देऊ। अनि चाहिँ यो नेपाली सेना छ, 96,000 छ, त्यसलाई चाहिँ 5 लाख नेपाली सेना बनाऊ, अनि त्यो पनि शाही नेपाली सेना बनाऊ। अनि चाहिँ यतातिर चाहिँ औद्योगिक सेना, अनि पर्यटन सेना, विकास सेना र चाहिँ यो चाहिँ औद्योगिक, पर्यटन, विकास र औद्योगिक सेना, अनि त्यो लगाएर 20 लाख जति अर्धसैनिक बनाऊ। संसारभरि चाहिँ रोजगारको लागि भौतारिएका सबै नेपालीलाई स्वदेशमा फर्काऊ, सबै नेपालीलाई स्वदेशमै काम गर्ने रोजगार देऊ, अनि चाहिँ नेपाललाई आत्मनिर्भर अर्थतन्त्र घोषणा गर, अनि यहाँ चाहिँ विदेशी सामान चाहिँ यो यहाँबाट बहिष्कार गर्ने, अब इन्डियन सामान र अमेरिकन सामानहरूको चाहिँ यहाँबाट चाहिँ उपयोग बन्द गर्ने, बहिष्कार गर्ने, आफ्नै देशमा चाहिँ आवश्यकता वस्तुहरू उत्पादन गर्ने। अनि चाहिँ यी सबै कुराहरू अब यो अहिले नेपाललाई चाहिँ हिन्दू राष्ट्र चाहिँ घोषणा गर्ने अथवा वैदिक सनातन चाहिँ राष्ट्र, अनि चाहिँ हिन्दू सम्राट घोषणा गर्ने, रामराज्य व्यवस्था लागू गर्ने। अहिलेको व्यवस्था असफल भएको छ। अहिलेको व्यवस्था जातपात, भेदभाव, भ्रष्टाचार, भागभन्डा, आरक्षण, समावेशी, समानुपातिक, अनि जातीय तुष्टिकरण, अनि चाहिँ धर्मनिष्ठा, सङ्घीयता, गणतन्त्र जस्ता वाहियात चाहिँ विषयहरूमा चाहिँ यो आधारित छ। त्यसबाट यो असफल भएको छ। त्यसकारण चाहिँ यो यसलाई चाहिँ अब रामराज्य घोषणा गर्ने, अनि शान्ति क्षेत्र नेपाल घोषणा गर्ने। राजा वीरेन्द्रले 2031 साल फागुन 13 गते घोषणा गरेको चाहिँ यो राम्रो यो चाहिँ नेपाललाई शान्ति क्षेत्र नेपाल बनाउनुपर्छ भन्ने कुरामा अनि चाहिँ त्यो इन्डियाले रोक्यो। रोकेपछि चाहिँ राष्ट्रसङ्घमा गएर यसलाई चाहिँ त्यो चाहिँ दर्ता भएन। त्यसकारण यो शान्ति क्षेत्र नेपाल घोषणा गर। अनि चाहिँ हाम्रा पुर्खाले 400 वर्षसम्म चाहिँ चर्चेको चाहिँ आर्जेको त्यो ग्रेटर नेपाल छ, ग्रेटर नेपाललाई पनि चाहिँ घोषणा गर। अनि चाहिँ यहाँ अब आत्मनिर्भर अर्थतन्त्रमा चाहिँ त्यहाँ अब धेरै कुरा चाहिँ त्यहाँ मिलाउनुमा यिनी कुराहरू केही पनि नगर्ने। अनि अब मान्छे योलाई पक्रिएको छ, उसलाई पक्रिएको छ, एउटा आतङ्क जस्तो सिर्जना गरिरहेको छ, सुशासनको नाममा पैसा खाने गरिरहेको छ, 20 अरब खर्च गरेर सुशासनको नाममा फेरि ऊ जासुसी संयन्त्र बनाएको छ। त 20 अरब त गयो त जनताको पैसा। अनि त्यस कारण चाहिँ खालि जनताको पैसा गर्ने त्यो चाहिँ स्वकीय सचिव किन चाहिएको छ, त्यो सबैलाई चाहिँ किन चाहिएको छ? अब त्यस कारण यो अहिले यो जुन चाहिँ बजेट छ, मूल कुरो बजेट छ, त्यो 21.5 खरबको बजेट छ, त्यो बजेटमा चाहिँ 20% मात्रै विकास खर्च छ, अनि अरू 80% चाहिँ त्यो खानपान, तलब, भत्ता, ब्याज आदि इत्यादिमा त्यो खर्च हुन्छ। त्यसको लागि त्यसलाई चाहिँ अब त्यो 80बाट 40मा झार साधारण खर्च, विकास चाहिँ त्यो भत्ता सत्ता खाने।
अनि चाहिँ यो विकास खर्च चाहिँ त्यसलाई चाहिँ त्यो 20% त्यसलाई चाहिँ 60मा लैजाऊ, 60-40को चाहिँ त्यो रेसियो बनाऊ। अनि चाहिँ त्यही 40 मध्येबाट चाहिँ 30 लाख जतिलाई रोजगार देऊ, 60 वर्ष उमेरकोलाई पेन्सन देऊ, अनि स्वाभिमान गर। अब चाहिँ मान्छे चाहिँ पक्राउने गर्ने जनताले पक्राएको छ, पक्राएपछि चाहिँ त्यो थुने विष्णु पौडेललाई चाहिँ पक्राउ गरे, 25 दिन चाहिँ चुनाव राख्यो, बाहिर निस्कँदाखेरि त त्यो मौलिक अधिकार स्थगन भएपछि त क्षतिपूर्ति दिनुपर्छ नि। अब दिनको 1000 रुपियाँले 25,000 रुपियाँ दिएर चाहिँ पठाउनु पर्थ्यो नि। अब त्यो पनि चाहिँ छैन। मान्छे जनतालाई निरीह बनाउने, जनतालाई कमजोर बनाउने, यता र उता हेर्ने गर्ने बनाउने। र चाहिँ हाम्रो कुरा के हो भन्दा राजनीतिक हैसियतमा निर्णायक हुन पाउने सबै नेपालीको अधिकार हो। राजनीतिक हैसियतमा निर्णय आफू मात्रै निर्णायक हुने, आफू मात्रै मोज मस्ती गर्ने, मैले चाहिँ एक्लै एक्लै देश हाँक्छु म भनेर चाहिँ गफ गर्ने त्यस्तो छ। राजनीतिक हैसियतमा निर्णायक चाहिँ त्यो आफू बाहेक अरूलाई बनाउन नदिने, अनि आर्थिक हैसियतमा सम्पन्न, के खाउँ भरे के खाउँ भोलि के खाउँ भनेर बाँच्नको लागि चाहिँ अब तडपाउनु पर्ने अवस्था छ। अनि त्यस्तो बाँच्ने समस्याले चाहिँ सबै नेपाली चाहिँ ग्रसित चिन्तित भएको अवस्था छ, त्यो पनि नगर्ने। अनि सामाजिक हैसियतमा सम्मानित हुनुपर्छ, सबैलाई अपमानित गर्ने, गाली बेइज्जती गर्ने, यसले थुन्छ कि उसले थुन्छ कि, बोल्यो भने चाहिँ ल अहिले लगेर पक्राउ गर्छ थुन्छ, अब बोल्नै नहुने। बोल्न पाउनु त हाम्रो अधिकारको कुरा हो नि त। नागरिकले बोल्छ अरू के गर्छ, नागरिकसँग एउटै अधिकार छ, बोल्ने, विरोध गर्ने, यो भएन भनेर भन्न पाउने होइन।
मन परी बोल्न त पाइएन नि त, फेरि मन परी बोल्न त भएन नि त।
मन परी भनेर चाहिँ आमा चकारी र चाहिँ फलानु चकारी भनेर कसैले गाली गरेको छ, यिनीहरूले चाहिँ राज्य सञ्चालन गर्न सकेनन्, अब तिमीहरू चाहिँ अयोग्य छौ, नालायक ठहर्यौ, तिमीहरू चाहिँ सत्ता छोडिदियो भन्न के चाहिँ यो गाली चकारी, आमा चकारी गाली हो यो?
ए बालेन शाह असफल भइसके, नालायक भए।
होइन, यो त यो एकदमै नालायक असफल, यो मान्छेको कामै छैन, न अध्ययन छ, न चिन्तन छ, न बुद्धि छ, न विवेक छ। यस्ताको हातमा चाहिँ बाँदरको हातमा चाहिँ नरिवल, अब यस्तोको हातमा चाहिँ चलाउन सक्दैन नि, असफल भइसकेका छन्।
ए बालेन शाहले देश चलाउन सक्दैनन्।
उसले चाहिँ अब सम्मानपूर्वक चाहिँ मैले चलाउन सकिनँ, यो राज्य चाहिँ यसरी चलाऊ भनेर अरूलाई चाहिँ यो सर्वपक्षीय चाहिँ एउटा सम्मेलन गरेर सबै चाहिँ नागरिकहरूको चाहिँ गरेर चाहिँ राजासहितको सर्वपक्षीय एउटा सम्मेलन गरेर त्यो चाहिँ यो सत्ता बुझाइदियो हुन्छ, यिनीहरूबाट चल्दैन। जति दिन यिनीहरू सत्तामा छन्। अर्को कुरा अनि चाहिँ सांस्कृतिक हैसियतमा लोकप्रिय हुन पाउनुपर्ने, अनि धार्मिक हैसियतमा वैदिक सनातन धर्मावलम्बी, अनि आध्यात्मिक हैसियतमा चाहिँ स्वर्ग नर्क पाप पुण्यको सहितको चाहिँ परम मोक्षवादी हुनुपर्ने र नागरिक हैसियतमा देशभक्त स्वाभिमानी राष्ट्रवादी बन्ने बनाउने व्यवस्था त यहाँ त अहिले त यो त छैन त। अहिले त्यो बहुदलीय संस्कृति व्यवस्था, नास्तिक व्यवस्था, यो त क्रिस्चियन व्यवस्था, यी सबै चाहिँ क्रिस्चियनहरूकै चाहिँ फन्डिङमा, क्रिस्चियनहरूकै इसारामा, क्रिस्चियनहरूकै सल्लाह सुझावमा चाहिँ यो अहिले चलेको अवस्था छ। यो चाहिँ छैन। त्यसकारण यिनीहरूले त यो त चाहिँ बोझ भइराखेका छन्, बोझ। र चाहिँ यहाँ अहिले इन्डिया र चाहिँ अमेरिकाले यो बालेन सरकारको फाइदा उठाउन खोजेको छ। यो यतापट्टि चाहिँ बोलाउने, यो गर ऊ गर भन्ने, अनि अब अनेक किसिमको चाहिँ त्यो फाइदा, नाजायज फाइदा उठाउन खोजेका छन्। त्यस कारण चाहिँ यो अनर्थ हुन्छ कि भनेर चाहिँ यिनीहरूलाई छिट्टै सत्ताबाट चाहिँ बाहिर जानुपर्छ, नत्र उपाय केही छैन। त्यसकारण यो अहिलेको तपाईँले जति पनि प्रशंसा गर्नुभएको छ, बालेन बालेन भन्नुभएको छ, तपाईँको रहर पुरा भयो। अब 52 लाखले चाहिँ चुपचाप घन्टी छाप पनि हाले, के के गरे, अनि सबैले चाहिँ अब 35 वर्ष दलहरूले केही गरेनन्, यसको विकल्प चाहिँ चाहिन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ विकल्पको रूपमा मान्छेले प्रस्तुत गरे। त्यो देखे, उनको रहर पुरा भयो। अब यिनीहरूबाट केही हुँदैन। अबको पालो भनेको धार्मिक राज्य व्यवस्था, राम राज्य व्यवस्था हो। राम राज्य व्यवस्थामा जस्तै चाहिँ सत्यमा आधारित, धर्ममा आधारित, न्यायमा आधारित, नैतिकतामा आधारित, मौलिकतामा आधारित, पूर्वीय दर्शन वैदिक साम्यवादमा आधारित, भ्रष्टाचारको मुहानको रूपमा रहेका मन्त्री र मन्त्रालय पनि नहुने, दलहरू पनि नहुने, तर सत्ता पक्ष र प्रतिपक्ष भने हुने, अनि वैदिक वैज्ञानिक राम राज्य व्यवस्था नै आजको आवश्यकता हो। त्यसकारण अहिलेको समस्या भनेकै बहुदलीय संसदीय व्यवस्था हो। यो जुन दिन चाहिँ अहिलेको यो सातौँ संविधान खारेज हुन्छ र यो व्यवस्था चाहिँ खारेज हुन्छ, त्यही दिन चाहिँ नेपालका आधा समस्या समाधान हुन्छन्। त्यसकारण यो खराब व्यवस्थाको
ए अहिलेको नेपालको समस्याको मूल कारण 2072 सालको संविधान हो।
यो संविधान यस्तो राम्रो संविधान, यस्तो राम्रो
यस्तो राम्रो संविधान, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशी भएको, सबैले बोल्न पाउने स्वतन्त्रता भन्छ नि त फेरि कम्युनिस्टहरूले।
हो, यो राम्रो संविधानले सबै नेपालीलाई देशभित्रै चाहिँ रोजगार दिएको छ। यहाँ अन्याय, अत्याचार, भेदभाव, शोषण, दमन केही पनि छैन। यो संविधानले सबैलाई चाहिँ मौलिक अधिकार दिएको छ, सबैलाई बाँच्न पाउने अधिकार दिएको छ, अनि सबैलाई चाहिँ यो आलोचना गर्ने अधिकार दिएको छ। तर यहाँ अहिले गाली गर्ने मात्रै मान्छे भेटिन्छन्। यो घन्टी छापको जसले चाहिँ ल्याएर कम्युनिस्टमा चाहिँ जसले गाली गर्छन् ती सबै पागल हुन्, पागल, मूर्ख।
अहिले तपाईँलाई गाली आउँछ, अहिले तपाईँलाई यो कमेन्ट गर्दाखेरि यो हाल्दा भिडियो हाल्दा कहाँबाट आएको यो बुढो गोडी जान्ने हुने भनेर दुनियाँधरि गाली आउँछ, हामीले भन्न नसकिने गाली आउँछ अहिले।
र चाहिँ राष्ट्रघाती हुन्, राष्ट्रघाती हुन्। होइन, गाली गर्छन् भने त हामीलाई होइन यो होइन यिनीहरूले होइन, यिनीहरूले गाली गर्छन् भन्ने हामीलाई थाहा छ कि यिनीहरूले गाली गर्नु बाहेक यिनीहरूले सिकेका के छन्, जानेका के छन्? यिनीहरूको असभ्य हुन्, मूर्ख हुन्, ज्ञान नभएका मूर्खले गाली गर्नेदेखि अर्को के जानेको छ र? तर चाहिँ उसले बुझ्दैन। यसरी चाहिँ अब चोर औँला देखायो भने त्यो तिनवटा औँला यतै फर्किएको छ, जसलाई गाली गर्यो त्यो फर्केर आफूलाई लाग्छ। त खुद्रकै मरिजा भनेपछि त्यो आफै मर्ने हो कि आफै मर्ने हो।
ए घन्टिकाले त्यो बुझेनन्, नबुझेर तपाईँहरूलाई गाली गरिरहन्।
त्यो घन्टिकाले त्यो बुझ्दैन। त्यो न होइन, मलाई मात्रै होइन, सबैलाई यहाँ सबैलाई चाहिँ गाली गर्ने चाहिँ अस्त्रको रूपमा गरेका छन्।
हो हो।
यहाँ त चाहिँ पैसा खाएर
अनि के गाली खानुहुन्छ नि तपाईँहरू पनि? किन गाली खान्थेन? बरु सरकारको प्रशंसा गर्नु न, गाली खानुहुन्न, प्रशंसा गर्छन्।
हामी सत्य बोल्छौँ, सत्य तितो हुन्छ।
सर बालेन शाह जिन्दाबाद भन्नु त प्रशंसा गर्छन् यहाँ कमेन्टमा आएर, ए बुढाको दिमाग फिरेछ भन्छन्।
होइन, बालेन शाह जिन्दाबाद भन्ने उनीहरू छन् कि एक थरीका मान्छे छन्, पागल मान्छेको जम्मा छ।
तपाईँले नि भन्नु न,
हामीले किन भन्ने यो त होइन, हामीले नेपालले पनि इन्डियाको जग्गा मिचेको छ भन्ने त्यस्तो पटमूर्खलाई अनि वाह वाह भन्नुहुन्छ।
गाली खानुहुन्न नि त तपाईँले नि।
तपाईँ पनि मूर्ख हो कि? त भन्नुहोस् त, तपाईँ बालेन शाह जिन्दाबाद भन्नुहोस्, म यो कति नजिकै रहेछ त यो मूर्ख मान्छे त भनेर म तपाईँलाई भन्छु। भन्नुहोस् त, भन्नुहोस् त।
उहाँ राष्ट्रसभाका सांसदहरूले कहाँ कहाँ मिचेको त नेपालले भनेर खोजे त, खोज्दै हिँड्दा फेसबुकमा हाले त प्रमाण।
होइन, खोज्दै हिँडे पनि अब त्यहाँ हाम्रो के अरे पहिलेको पूर्व मुख्यमन्त्री जसले चुच्चे नक्साको चाहिँ त्यहाँ अगुवाई गरे, उनीहरूले उति बेलै भने अनि चाहिँ एक इन्च जमिन चाहिँ कतै मिचिया छैन नेपाललाई, यो वाहियात कुरा गर्छ यो पागल मान्छे भनेर त चाहिँ खड्ग प्रसाद ओलीले भन्दैछन् त।
हो हो।
अब अहिले यता सुन्नुहोस्, अहिले यिनीहरूको हिम्मत छ, बालेन शाहको हिम्मत छ, हिम्मत नभएको काफर कायर उटपटाङ मान्छे यो। अहिले नेपाल कायर,
ए कायर हुन् बा, सिंह जस्ता जो गर्जिने मान्छे होला नि।
अहिले यो जुन चाहिँ इन्डियाले नेपालको भूमि अतिक्रमण गरेको छ, नेपालको भूमिमा उसले आफ्नो सेना राखेको छ, नेपालको भूमिमा
अहिले त चिन भारतले व्यापार पनि सुरु गरिसक्यो, ट्रेड, अहिले भर्खरै 2-4 दिन अगाडि।
हो हो तपाईँले बालेन शाह चाहिँ एकदमै राम्रा मान्छे छन्, बुद्धिमान मान्छे छन्, यिनी यो छन् ऊ छन् भन्नुहुन्छ भने पहिले यिनी बालेन शाहले आफ्नो चाहिँ कुटनीति प्रयोग गरेर जे जसरी हुन्छ चाहिँ चिन र इन्डियाको जुन चाहिँ मिलेर व्यापार गरेका छन् त्यो रोक्नु पर्थ्यो त, खै रोक्न सकेको, खै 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 रोक्न सकेको? त्यस कारण
हिजो बाल सिंहदरबारमा बोलाएको थियो नि त राजदूतहरूलाई, बोलाएर थर्कायो होला नि के सके, तिमीहरूले त्यो ट्रेड नगर, गऱ्यो भने म सहन्न भने होला नि त, के थाहा हामीलाई।
होइन, बोलाएर त के यता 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 सुन्नुहोस्, तपाईँलाई थाहा रहन्छ कि त्यो चाहिँ इन्डियन राजदूतलाई बोलाउँदाखेरि पहिले चुच्चे नक्सा निकाले ए चाहिँ त्यो पहिले ग्रेटर नेपालको नक्सा राखे, उहाँ चाहिँ महानगरपालिकामा, यहाँ आएर त्यो ग्रेटर नेपालको नक्सा चाहिँ प्रधानमन्त्री हुँदाखेरि त्यसलाई निकाले, चुच्चे नक्सा थियो, त्यो चुच्चे नक्सा पनि हटाएर इन्डियन चाहिँ राजदूतावाससँग गफ गर्न गएका छन्।
हो मेयर हुँदा
तपाईँले त्यो हेक्का राख्नु कि राख्नु होइन भन्नुको अर्थ
ए त्यति बेला इन्डियन एम्बेसीसँग कुरा हुँदा चुच्चे नक्सा छैन त्यो कोठामा।
छैन। तपाईँले यो भन्नुहोस्, पहिले ग्रेटर नेपालको नक्सा हटायो, अहिले चुच्चे नक्सा पनि हटायो, अनि के गर्दैछन् त भन्दा नेपाललाई इन्डियामा गाभ्दैछन्। अनि यति कुरा चाहिँ नेपालले इन्डियामा गाभ्ने चाहिँ बालेन शाहको तपाईँले वाह वाह भन्नु, जिन्दाबाद भन्नु, जिन्दाबाद भन्नुहोस् भनेपछि तपाईँ राष्ट्रघाती हो कि होइन? तपाईँ देशद्रोही हो कि होइन?
ए बालेन शाहले गाप्न खोजिरहन् इन्डियामा नेपाललाई।
किन भन्दाखेरि उनको त पुर्खौली सम्पत्ति छ, उनका त बिउ
उनले त भनिसक्यो मेरो राष्ट्रियतामा प्रश्न नगर्नुहोस् भने चितवनमा, सुन्नु भएन तपाईँले?
होइन। राष्ट्रियतामा प्रश्न नगर्दाखेरि सारा नेपालीले विरोध गरेका छ। अनि चाहिँ मैले आवेशमा आएर चाहिँ मैले चाहिँ यो नेपालले पनि इन्डियाको धेरै जग्गा मिच्या रहेछ र भने, त्यो चाहिँ मैले गल्तीबाट आवेशमा आएर भने म क्षमा चाहूँ, म माफी माग्छु भनेर खै त माफी मागेको खै त भन्न त इन्डियाले भन्न लगाइदिया रहेछ र त्यो भने यही कुरो बारम्बार उठिराखेको छ।
ए बालेन शाहले इन्डियाको इसारामा चलिरहन्।
इन्डियाको इसारामा चलेको यो कुराको लागि त्यो लिम्पियाधुरा चुच्चे नक्साको लागि इन्डियाको इसारामा, बाँकी अमेरिकनको काँधमा चलेका छन्। चाहिँ त्यो युथ काउन्सिलको सदस्य त यिनीहरू हुँदै हुन्ने, अमेरिकन इसारामा चले। अमेरिकन इसारामा नभएको भए यो आइतबार किन चाहिँ छुट्टी बिदा दिनु पर्थ्यो? उनीहरूलाई चर्चमा जानु छ, सबै क्रिस्चियन हुन्, चर्चमा जानु छ, त्यही भएर चाहिँ उनीहरूले जताततै संसारभरि चाहिँ सन्डे आइतबार चाहिँ छुट्टी हुन्छ। नेपालको त के थियो इतिहासमा भन्दा आइतबार चाहिँ हाम्रो चाहिँ कार्यालय लाग्छ, हाम्रो चाहिँ अब चाहिँ सनातन धर्म अनुसार चाहिँ शनिबार छुट्टी गर्छौँ, आइतबार चाहिँ हाम्रो कार्यालय लाग्छ भने त्यो पनि त खाइदिइसकियो छैन। तर चाहिँ अहिले जति पनि छ ब्याङ्किङ सिस्टम चाहिँ अमेरिकन सिस्टम चाहिँ अपनाऊ भनेर चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ जारी गरेको छ। यिनी कोबाट सञ्चालित छन् तपाईँ भन्नुहोस् त? त्यस कारण यिनीहरू विदेशीबाट सञ्चालित हुन् कि होइनन् तपाईँ भन्नुहोस् आफै।
त्यसकारण यिनीहरूका धेरै चाहिँ टिक्का टिप्पणी भइसकेका छन्। त्यस भएर यस्तो चाहिँ वाहियात मान्छेको कुरा चर्चा गर्नु त्यो पनि मान्छे वाहियात हो। अब एउटा बर्नर शाहले ब्रिटेनमा के भने भन्दा क्रिकेट जस्तो चाहिँ यो बेकार खेल जसले खेल्छ त्यो मूर्ख हो, अनि त्यो जसले हेर्छ त्यो महामूर्ख हो भने जस्तै बालेन शाह आफै मूर्ख, नेपालले पनि इन्डियाको जग्गा मिच्या छ भन्ने त्यो आफै मूर्ख, र बालेन शाहको जसले चाहिँ प्रशंसा गर्छ त्यो महामूर्ख। अब यी महामूर्खहरूको झुन्ड धेरै छ। अब यिनीहरू सबै चाहिँ विदेशीबाट सञ्चालित छन्। अनि यहाँभन्दा तपाईँलाई के भन्ने हो अरू?
यत्रो 50-52 लाख मत आएको जनताले मत हाले, जनता सबै बिके त।
जनताले विकल्प खोजेका थिए। 35 वर्षे दलहरूले अब उनीहरूको चाहिँ दलको सदस्य नभएसम्म बाँच्नै नपाउने अवस्था सिर्जना गरे, नेपालीको अत्यधिक शोषण दमन गरे, नेपाललाई गरिब बनाउनसम्म बनाए। यिनीहरूबाट होइन यो चाहिँ यो उडनठोलोले केही गर्छ कि भन्ने आशाले चाहिँ भोट हाले, त्यो पनि चाहिँ सेनाले सहयोग गर्यो अनि चाहिँ त्यति गरे। तर अहिले त्यसको चाहिँ छैन। अहिले त धेरै निराश भइसके मान्छे, पश्चाताप गरिसके, घन्टी छोडिसके। अब यो घन्टीको चाहिँ लहर सहर केही पनि छैन। त्यो जति पनि गरेका छन् यिनीहरू के छ भन्दा सम्पत्ति शुद्धिकरणको मुद्दा, आफूलाई लागेको मुद्दा फिर्ता गर्ने, अनि त्यही सम्पत्ति शुद्धिकरणकै चाहिँ अभियोगमा अर्कोलाई फेरि थुन्ने। हेर्नुहोस् त कति हास्यास्पद छ, कति चाहिँ मूर्ख काम गर्छन् यिनीहरूले। त्यसकारण चाहिँ मान्छेलाई प्रतिशोध साध्ने, मान्छेलाई पक्र्ने काममा त आयोग बनाउन, आयोग बनाएपछि चाहिँ भ्रष्टाचार गरेको कुरा यसरी चाहिँ यो 2047 देखि 2082 सम्म जो जसले चाहिँ राज्यकोषबाट चाहिँ पैसा खाएका छन् तिनीहरूको चाहिँ सम्पत्ति छानबिन गर्नको लागि एउटा चाहिँ सर्वाधिकार सम्पन्न चाहिँ आयोग बनाऊ, लोकपालको चाहिँ एउटा नियुक्ति गर, उसैले चाहिँ छानबिन गर्छ, उसैले चाहिँ प्रत्योजनको अधिकार पनि दियो, उसैले मुद्दा चलाउन सक्यो। त्यहाँ सरकारको हस्तक्षेप गर्ने आवश्यकता छ छैन, त्यति बुद्धि पनि छैन यिनीहरूको। खालि आफैले चाहिँ उयो अब दादागिरी गर्नलाई अनि आफैले चाहिँ मान्छे खोज्ने, लगेर चाहिँ मान्छे लगाएर चाहिँ थुन्ने, थुनेपछि चाहिँ यसको प्रमाण पुगेन भन्छ, अदालतले छोडिदिन्छ। त्यस्तो किसिमको खेल भइराखेको छ। अनि त्यसैलाई चाहिँ अब घन्टीवालाहरूले वा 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 बालनले यो पक्र्यो, वा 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 यो पक्र्यो, वाहियात कुरामा चाहिँ समय गएको छ। यिनीहरूले देशको हितमा जनतालाई बलियो बनाउनमा एउटा केही चाहिँ माखो मारेका छैनन्, एउटा सिन्को भाँचेका छैनन्। यस्तो चाहिँ वाहियात चाहिँ मान्छेको चाहिँ चर्चा गर्नुहुन्छ तपाईँ?
सरकारले काम गर्न खोजे अरे बालेन सरकारले, प्रदेश सरकार, स्थानीय सरकार, एमाले कङ्ग्रेस माओवादीका छन्, तिनीहरूले असहयोग गरे अरे। अहिले ग्यासको अभाव पनि होइन अरे, बनाए अरे एमाले कङ्ग्रेस माओवादीकाले। त्यस्तै हो कि के हो?
होइन, पहिले यो चाहिँ विवादित चाहिँ 2072 साल असोज 3 गते जारी गरेको नेपालको सातौँ संविधान छ, 2/3 बहुमत छ भने खारेज गर न, पहिले खारेज गर। अनि चाहिँ अब चाहिँ राम राज्य पक्षधर नेपालको आठौँ संविधान जारी गर। त्यति पनि हिम्मत छैन भने के को सत्तामा के को 2/3 गफ गर्छौ? के काम लाग्यो त्यो 2/3? खालि भत्ता खानको लागि, जनताको भत्ता खाने बन्दोबस्त गर्न।
संविधानको पक्षमा छन् प्रधानमन्त्री बालेन शाह त, संविधान ठिक छ अरे।
होइन, संविधान गर्दा त यिनीहरूलाई चाहिँ अब जस्तै अब धुमधाम चाहिँ वैदिक रीतिथिति अनुसार चाहिँ त्यहाँ भिक्षुहरू लगाएर चाहिँ अब 2082 साल पण्डितहरू लगाएर 2082 साल चैत 13 गते जसरी शपथ ग्रहण गरे, अर्को दिन चाहिँ 2/3 बहुमत थियो, अर्को दिन चाहिँ धर्मनिष्ठा सङ्घीयता गणतन्त्र खारेज गरौँ भनेको भए त नेपाली कति खुसी हुन्थे, कति खुसी हुन्थे, वाह वाह बालेन शाहले कसैले नगरेको काम चाहिँ आँट नगरेको काम गरे भन्थे।
हो, पण्डितहरू लगाएर तपाईँहरूले पनि प्रशंसा गर्नुहुन्थ्यो होइन, जिन्दाबाद बालेन शाह भन्नुहुन्थ्यो त्यतिखेर भए।
होइन होइन, हाम्रो आफ्नै सरकार चार किसिमका हुन्छन्। एउटा सरकार, अनि अर्को छाया सरकार, प्रतिपक्षमा जो छ छाया सरकार, तेस्रो समानान्तर सरकार जसको हात हतियार ल्याउँछ अब चाहिँ अब फुर्ती फार्ती गर्छ, अनि अर्को नमुना सरकार, प्रतीकात्मक सरकार भनेको स्याम्बोलिक गभर्मेन्ट अफ नेपाल, त्यो सरकार त हामीले चलाइराखेका छौँ त।
हो,
स्याम्बोलिक सरकारको राम्रो कामको समर्थन गर्ने, नराम्रो कामको विरोध गर्ने, त्यस्तो खालको छ। त्यसकारण अहिले स्याम्बोलिक गभर्मेन्ट सरकार जनताको सरकार, अहिले त हाम्रो कुरा त जनता, अहिले त सरकारले त सुन्दैन नि त।
ए तपाईँहरूले सिम्बोलिक सरकार चलाइरहनु भएको छ नेपालको।
हामीले भन्यौँ ए बालेन शाह प्रधानमन्त्री, यो चाहिँ अहिलेको जुन चाहिँ यो जुन चाहिँ सुपूर्दगी सन्धि छ, जुन चाहिँ सोभिता गौतमले इन्डियासँग गरेको, त्यो पहिले एक नम्बरमा खारेज गर, त्यो चाहिँ सार्वभौम सत्तामाथिको चाहिँ आक्रमण हो यो, यस्तो चाहिँ त्यो खारेज गर, राष्ट्रिय परिचयपत्र खारेज गर, अनि आत्मनिर्भर अर्थतन्त्र लगाऊ, अनि हाम्रो चाहिँ लिम्पियाधुरा कालापानी लिपुलेकमा चाहिँ इन्डियन सेना छ, त्यसको लागि इन्डियालाई आक्रमणकारी राष्ट्र घोषणा गर, आक्रमणकारी राष्ट्रको उत्पादित वस्तुहरू नेपालबाट चाहिँ बहिष्कार गर। अहिले चाहिँ निर्णय गरेर इन्डियन सामानहरू हामी बहिष्कार गर्ने, आवश्यकताका सबै सामान हामीले आफ्नै देशमा उत्पादन गर्ने भनेर निर्णय गर्न कसले रोकेको छ? हुनै पर्यो नि इच्छा शक्ति, राष्ट्रताको, मेरो राष्ट्रियतामाथि चाहिँ शङ्का नगर्नु भन्ने, अनि खालि चाहिँ नेपाललाई चाहिँ गाभ्न खोज्ने, अनि खालि नेपाललाई कमजोर बनाउने, अनि त्यो पनि राष्ट्रियता हुन्छ। नेपाललाई इन्डियामा गाभ्ने चाहिँ त्यही हो राष्ट्रियता।
दुर्गा प्रसाई र धवल शमशेर मिलेर जय नेपाल पार्टी खोल्ने र राजा ल्याउने भन्ने छलफल सल्लाह समाचार तपाईँले पनि हेर्नुभयो होला। फेरि हिजोबाट उनीहरू बिचमा टकराव देखिन्छ। विशेष गरी धवल शमशेरले तात्कालीन वीरेन्द्र परिवारको जुन वंश विनाश भयो त्यसमा दिपेन्द्रकै हात थियो या दिपेन्द्रले मारेका हुन् बुवालाई भन्ने किसिमको आशयको एउटा इन्टरभ्यू दिइसकेपछि दुर्गा प्रसाई कड्किए। उनले भने यो त अमेरिकन एजेन्टहरूले भन्ने कुरा हो, कम्युनिस्टहरूले भन्ने कुरा हो, धवलले किन त्यस्तो भने भन्ने हिसाबले कड्की। खास के हो यिनीहरूको फेरि फाटो आएछ त?
यसो छ कि राजा चाहिँ धवल शमशेरका निजी राजा एकलौटी राजा पनि होइनन्, चाहिँ दुर्गा प्रसाईका पनि निजी राजा होइनन्। अनि राजा सबैका साझा हुन्, सबै नेपालीका साझा हुन्। त्यो चाहिँ राष्ट्रियताको सवालमा राजा स्थायित्वको प्रतीक। सबै अहिले राजा नभएसम्म चाहिँ देशमा चाहिँ यस्तै अस्थिरता भइन्छ, अराजकता भइरहेको छ। त्यसकारण राजा आवश्यकता छ। तर राजा सबैका साझा हुन् के चाहिँ धवल शमशेर र दुर्गा प्रसाईका मात्रै चाहिँ उनका निजी राजा होइनन् के, उनीहरूका मात्रै एकलौटी राजा होइनन्, उनीहरूका मात्रै राजा पेवा होइनन्, उनीहरूका राजा त सबैका साझा हुन्।
यो जुन हिसाबले धवल शमशेरले दिपेन्द्रलाई नै मारेका हुन् भन्ने किसिमले जुन अभिव्यक्ति दिए के हो यो सत्य हो कि के हो?
यो यसो छ, यो छ यिनीहरू
यो के सिआइएका एजेन्टले भन्ने कुरा हो भन्छ फेरि दुर्गाले।
यसो छ, यो देशभक्त स्वाभिमानी राष्ट्रवादीहरूले त्यस्तो भन्दै भन्दैनन्। विदेशबाट सञ्चालित विदेशीको इसारामा गर्ने मान्छेले त्यस्तो चाहिँ अभिव्यक्ति दिन्छन्।
ए भनेपछि धवल शमशेर विदेशीबाट चलिरहेछन्।
त्यसकारण अहिले चाहिँ दिपेन्द्रलाई त्यहाँ उनीहरू भाग्दै गर्दा उहाँ चाहिँ सुन्दरी जल नजिकै पुग्दै गर्दा त्यहाँबाट गएर धाएर लखेटेर त्यहाँ गोली मारेर ल्याएर चाहिँ त्यहाँ पोखरीको छेउमा फ्याँके भनेर चाहिँ त त्यहाँ सबैले भनिराखेको छ त। उनीहरूले अब ऊ आफै फेरि अर्को कुरा, मरिसकेको मान्छेलाई फेरि चाहिँ उहाँ लगेर चाहिँ उहाँ छाउनी हस्पिटलमा राखेर अनि 3 दिनसम्म राजा पनि बनाए, मरेको चाहिँ व्यक्तिलाई राजा बनाएको देश हो यो। त्यसकारण चाहिँ यो छैन, यो चाहिँ अहिले यो त्यो राजाको कुरा, यो चाहिँ अब दिपेन्द्रका कुरा, हृदयेन्द्रका कुरा, यी सबै उठाउनुभन्दा अहिले मेरो हिसाबले के भन्छु भन्दा अहिले राजाको कुरामा राजा ज्ञानेन्द्रले अनि चाहिँ जब 2065 जेठ 15 गते गणतन्त्र घोषणा भइसकेपछि त्यहाँबाट तिनीहरूको नेपाली काङ्ग्रेसको दबाबमा अनि चाहिँ यो दरबार खाली गर्नु पर्यो महाराज, दरबार खाली गर्नु पर्यो भन्दै गर्दा अनि चाहिँ जेठ 29 गते अनि चाहिँ राजाले आफ्नो शिरपेच र राजदण्ड चाहिँ त्यहाँ बुझाएर यो चाहिँ जनताको नासो सुरक्षित राख्नु भनेर अनि चाहिँ आफै गाडी चाहिँ झाँकेर अनि चाहिँ नागार्जुन गएको अवस्था छ यो। त्यहाँ चाहिँ अब राजाले दुईटा कुरा गल्ती भएको छ। यो राजाले चाहिँ मैले 5 बुँदे दलहरूसँग 5 बुँदे सहमति गरेर मैले चाहिँ विघटित संसदलाई पुनर्स्थापित गरेको हो भनेर त्यति बेला त्यो यो बुँदा भनेर चाहिँ पढेर सुनाउनु पर्थ्यो, त्यो भएन। जाने बेलामा पनि राजा दलहरूले बेइमानी गरे, मलाई चाहिँ दरबारबाट चाहिँ खाली गर नत्र चाहिँ यहाँ हामी चाहिँ थुन्छौँ, के गर्छौँ, अपमान गर्छौँ भन्ने जस्ता धम्की दिए। त्यसकारण मैले दरबार खाली गरेर नागार्जुन जाँदैछु भनेर चाहिँ त्यो पत्रकार सम्मेलनमा भन्नु पर्थ्यो। त्यति बेला त्यो त्रुटि भएको छ। र अहिले ती दलहरू त छैनन्। अहिले राजाले चाहिँ त्यो चाहिँ राख्न दिएको चाहिँ श्रीपेच र चाहिँ राजदण्ड राजाले चाहिँ फिर्ता माग्ने बेला आयो के, फिर्ता माग्ने राजाले फिर्ता माग्ने र चाहिँ फिर्ता मागेपछि सम्पूर्ण चाहिँ यो देशवासीहरूलाई चाहिँ बोलाएर अनि सेनाले चाहिँ 31 तोपको सलामी दिने, राजाले शिरपेच लगाउने, राजतन्त्र त्यहीँ छँदैछ त। अनि के गर्नु परिरहेको छ अहिले? त्यस्तो अवस्थामा राजाले शिरपेच चाहिँ बुझाएको र चाहिँ आफूसँग शिरपेच नभएको अवस्थामा अनि त्यहाँ उत्तराधिकारी त युवराज पारस, युवराज पारस त अहिले त वैधानिक राजा, राजा अहिलेसम्म राजा कसैले चाहिँ यहाँ नकार्न सक्दैन। राजा ज्ञानेन्द्रप्रति त सबैले टार्गेट गरे, राजा हटाएपछि गणतन्त्र आयो गयो भने, तर युवराज त छँदैछ नि त। राजाको अनुस्मृतिमा युवराजले हो चाहिँ राजकाज सम्हाल्ने, युवराज त छँदैछन्, वैधानिक राजै छँदैछन् नेपालमा। त्यसकारण यो राजाको कुरा त्यहाँ छ, तर हामी नेपालीहरू आपसमा एक हुनुपर्ने र चाहिँ देश बनाउन लाग्नुपर्नेमा हामी खालि दलीय व्यवस्था छ, यो कचिङ्गलयुक्त छ, यो भ्रष्ट छ, अति खर्चिलो छ, यसैमा चाहिँ हामी कचिङ्गल गर्दैछौँ र यो दलपछि नलागेर दलीय व्यवस्था खारेज गरेर देश निर्माणमा, राष्ट्र निर्माणमा लाग्ने बेला छ। त्यसकारण राजा ज्ञानेन्द्रलाई पनि युवराज पारसलाई पनि मैले के नम्र चाहिँ अनुरोध गर्दछु भन्दा अब हामी सबै राम राज्यमा लागौँ र अब अहिलेको दलपछि नलागौँ, दलमा लागेका जति पनि चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ दल परित्याग गरौँ। दलको आवश्यकता र औचित्य सिद्धिया छ छैन, दलले मुलुक चलाउन सक्दैन, दलीय व्यवस्था असफल भएको छ। यसको ठाउँमा सिङ्गो चाहिँ यो 72 सालको संविधान र चाहिँ यो बहुदलीय संसदीय व्यवस्था असफल भएको छ। यसको विकल्प के हो भन्दा वैदिक वैज्ञानिक राम राज्य व्यवस्था मात्रै। अब नेपालमा राम राज्य हुनुपर्छ, धार्मिक राज्य व्यवस्था हुनुपर्छ। यसैमा हामी सबै चाहिँ सहमति गरौँ, सबै चाहिँ राष्ट्रियताको सवालमा एक हौँ, मुलुकलाई चाहिँ यो नवजीवन दियौँ र यो विश्वकै स्वर्ग मूल्य भूमि, यो ऋषिभूमि, तपोभूमि, ज्ञानभूमि, पुण्यभूमिलाई यथार्थमै चाहिँ यो स्वर्गभूमि बनाऊ। यो सबै नेपाली सबै एक नभएसम्म हुँदैन। आपसमा चाहिँ कचिङ्गल गरेर लडेर आदि इत्यादि गरेर यो सम्भव छैन। र दुर्गा प्रसाईजीलाई पनि विनम्रतापूर्वक के अनुरोध गर्छु भन्दा तपाईँ राम राज्यको वकालत गर्ने हो, राम राज्य चलाउने हो, तपाईँ त भुइँ मान्छेको नेता, सबैका जनताका दुःख सुखका चाहिँ कुरा गर्ने, चाहिँ त्यो दुःख सुखको चाहिँ जनताको प्रतिनिधित्व गर्ने मान्छे। अब दल पछि ल्याएर धवल शमशेरको पछि ल्याएर दल दर्ता गर्नु त्यो बाटो बिराएको कुरा हो। दल परित्याग गर्नुहोस्, राम राज्यमा आउनुहोस्, सबै मिलेर नेपालमा राम राज्य चलाउँ। राम राज्यभन्दा ठुलो कुरो केही छैन। त्यस कारण चाहिँ हामी मरेर गए पनि चाहिँ हाम्रो चाहिँ नाम चाहिँ अमर हुन्छ, रहन्छ। जनताको लागि गरौँ। राम राज्यमा कसैले चाहिँ आत्महत्या गरेर मर्नु पर्दैन। राम राज्यमा कसैले चाहिँ विदेशमा गएर चाहिँ रोजगारको लागि विदेश जानु पर्दैन। राम राज्यमा चाहिँ अब सबै चाहिँ अब चाहिँ राजनीतिक हैसियतमा निर्णायक जनता, राम राज्यमा सबै जनता जनार्दन, जनता चाहिँ ईश्वर, जनता निर्णायक हुने अवस्था हो। त्यसकारण सबै चाहिँ राम राज्यमा लागौँ र चाहिँ अहिलेको जनतालाई बलियो बनाउने, नेपाललाई विश्वमै चाहिँ फेरि अहिलेको जुन हैसियत छैन हाम्रो विश्वमा चाहिँ नेपालको साख चाहिँ छैन, खस्किया छ र नेपाल अहिले ग्रे लिस्टमा छ, अब ब्ल्याक लिस्टमा छ भने चाहिँ अर्को कुरा अब अमेरिकन सेना आएन भने नेपाललाई ब्ल्याक लिस्टबाट जानको लागि ब्ल्याक लिस्टमा पर्न भन्दा जोगाउन कसैले सक्दैन, मात्रै अमेरिकाले जोगाउन सक्छ भनेर त्यस्तो ती चाहिँ राष्ट्रघातीहरूले त्यस्तो किसिमको अभिव्यक्ति दिएका छन्। युरेनियम पनि चाहिँ अमेरिकालाई दिनुपर्छ पनि भन्छन्। त्यस कारण यो देशलाई चाहिँ गिद्ध सिनो बनाएर लुच्ने काम भइरहेको छ। त्यस कारण यस्ता चाहिँ राष्ट्रघातीहरू देशद्रोहीबाट बचाउँ र अहिलेको सबैको चाहिँ यो देशद्रोहीहरूको चाहिँ यो समग्रमा चाहिँ यो नेपाली अनुहारका अमेरिकनहरूको यो चाहिँ सरकार हो। त्यस कारण यसलाई चाहिँ हटाउनुपर्छ र यो चाहिँ भरे भोलि पर्खाउने भन्ने कुरा, यसलाई चाहिँ 2 वर्ष 4 वर्ष अझ चाहिँ बस्न दिनुपर्छ, काम गर्न दिनुपर्छ। भाइ या त काम गर्ने मौका त 4 महिना भइसक्यो त गर्नेले त गरिसक्छ नि, नगर्नेले चाहिँ अब 5 वर्ष 10 वर्ष जति गरे पनि केही गर्दैन। यिनीहरूको सोचै छैन। सोच हुने भने त चाहिँ यसलाई पहिले हिन्दू राष्ट्रको चाहिँ जनताको चाहिँ भावना र चाहना बुझ्ने भने त हिन्दू राष्ट्र घोषणा गर्ने यिनलाई कसले रोकेको छ? अनि चाहिँ हिन्दू सम्राट घोषणा गरेर कसले रोकेको छ? अनि चाहिँ रामराज्य व्यवस्था लागू भयो भन्दाखेरि कसले रोकेको छ? अनि शान्ति क्षेत्र नेपाल हो यो भनेर भन्दा कसले रोकेको छ? ग्रेटर नेपाल हो, हामी चाहिँ अब यता चाहिँ सिक्किमबाट ल्याएर सिक्किम, बङ्गाल, उत्तर प्रदेश, बिहार, उत्तराखण्ड अनि चाहिँ हिमाचल सबै चाहिँ त्यहाँ बस्ने नेपालीहरूले त सबै चाहिँ ग्रेटर नेपालकै पक्षमा चाहिँ बोलिराखेका छन् त। हामी ग्रेटर नेपालकै आदिवासी भनेर चाहिँ अब चाहिँ त्यहाँ भनिराखेका छन् त। अब एउटा प्रेमसिंह चाहिँ पटेल भन्ने छन् त्यहाँ विधायक उत्तर प्रदेशका, उनले हामी ग्रेटर नेपालवासी हौँ भनेर चाहिँ त आफै भनिराखेका छन् त। उनीहरूले चाहिँ अब भनिरहेका छन्, तर मूल चाहिँ नेपालले हामी ग्रेटर नेपाल हामी घोषणा गऱ्यौँ भनेर भन्न सकेका छैन। रामराज्यले चाहिँ पत्रकार सम्मेलन गरेर यो कुरा गरिसकेका छ। त्यसकारण अबको सन्दर्भमा हामी चाहिँ अब धेरै काफर नहौँ र हामी चाहिँ यो इन्डियाले नेपाललाई उठ्नै दिँदैन, उठ्नै दिँदैन र इन्डियाले नेपाललाई सधैँभरि गरिबीमा राख्न चाहन्छ, आफ्नो इसारामा राख्न चाहन्छ, यो कुरा बुझौँ। त्यसबाट रोटीबेटीको सम्बन्धमा नभनौँ र खुला सिमाना पनि बन्द गरौँ र इन्डियन सामान पनि सबै बहिष्कार गरौँ, हामी तसर्थ बढाउँ, आफ्नो सेनाको पनि चाहिँ सङ्ख्या बढाउँ, सशक्त रूपमा चाहिँ जाउँ र आत्मनिर्भर बनाउँ र यसैमा चाहिँ हाम्रो सबैको भलो छ। अहिलेको यो दलीय व्यवस्था, अहिले दलहरूमा चाहिँ अब दल खालि अहिले दलको कुरा चलेका छन्। ल चाहिँ शेरबहादुर देउपा चाहिँ 28 गते आउने भयो अरे, सबै स्वागत गर्न जाउँ अरे, अनि फलाना यो भयो अरे, अब चाहिँ खड्गप्रसाद ओलीलाई चाहिँ अध्यक्षबाट निकाल्न लाग्यो अरे, अनि फलाना, खालि चाहिँ दलका मात्रै चर्चा छन्। जबकि चाहिँ नेपालको आफ्नो चाहिँ यो भूभाग चाहिँ कसरी जोगाउने र अतिक्रमण कसरी गर्ने।
शेरबहादुर देउवालाई त रेड कार्पेट बिछाएर समर्थकहरू पुरै जाँदैछन्, हाई हाई शेरबहादुर दाई भन्दै जाने अरे भोलि।
जे होस् होइन, हाम्रो आफ्नो यसो छ कि कोही चाहिँ कोही नेपाली बाहिर गएको छ, स्वदेशमा आउँछु भन्छ, हामी त्यस्तो त्यो राम्रै भन्छौँ कि शेरबहादुर मात्र नभए XYZ जुन चाहिँ NRN चाहिँ नेपालीहरू बाहिर गएर बसिराखेका छन्, सबै संसारमा जति पनि नेपाली छौँ ती सबै नेपालीको देश चाहिँ नेपाल हो र आफ्नो देशमा आउन चाहिँ खुलामखुला उहाँ छ, सबैलाई स्वागत छ, यसमा चाहिँ केही भन्नु छैन। त्यसकारण हामी यो दलका कुरा गर्दैनौँ। दलविहीन व्यवस्था भनेको रामराज्य व्यवस्था हो। एक खालको चाहिँ पञ्चायती परिमार्जित पञ्चायती व्यवस्था भनेकै जस्तै चाहिँ वैदिक वैज्ञानिक ऊ अधार्मिक थियो, धर्ममा थिएन, त्यहाँ मन्त्रीहरू र मन्त्रालयहरू हुन्थे, त्यहाँ चाहिँ अब निर्दलीय व्यवस्था भए पनि त्यहाँ प्यानलहरू हुन्थे। यहाँ चाहिँ अब मन्त्री र मन्त्रालय हुँदैनन् रामराज्यमा। यहाँ चाहिँ अब अर्कै किसिमको छ। यहाँ चाहिँ अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका अब आफ्नै ढङ्गको छ। कार्यपालिका 35 सदस्य हुन्छ, राष्ट्र प्रमुख चाहिँ राजा अनिवार्य छ, राजा बिना रामराज्य हुँदैन। तर हामी राजा हो देश बचाउ भनेर हल्ला गर्दा पनि हिँड्दैनौँ। हामी राजावादी पनि होइनौँ, राजा विरोधी पनि होइनौँ, हामी राज संस्थावादी हौँ। त्यसकारण चाहिँ राजा आवश्यक छ, यी सबैको लागि राजाको विरोध गर्नुपर्ने कुनै औचित्य छैन। के कारणले राजाको विरोध गर्ने? एउटा राजाको ठाउँमा हजारौँ राजा घुम्दैछन्, हजारौँ राजाले शोषण गरेका छन्, त्यो कुरा चाहिँ नजरअन्दाज गर्ने, त्यसलाई त्यहाँ आँखा चिम्लिने, यतापट्टि एउटा राजाको खेदो खनेको खनै गर्ने, त्यो चाहिँ अब मूर्खता हो, त्यो चाहिँ अज्ञानता हो, अरू केही पनि होइन। त्यसकारण हामी सबै नेपालीहरू अब राम राज्यमा लागौँ। मेरो कुरा यही छ। अरू कुरा केही सोध्नु छ?
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद। नमस्कार।
धन्यवाद, जय होस्। यति कुरा राख्न दिनुभयो।